साथी, अब हामी मेथड अफ एनालाइसिस हेर्छौँ हैन। अब कुनै स्ट्रक्चरलाई एनालाइसिस के गरी हुन्छ हैन, त्यो हेर्छौँ। अब त्यो डिटर्मिनेट स्ट्रक्चर भयो हैन, एनालाइसिस अफ डिटर्मिनेट स्ट्रक्चर के गरी हैन, डिटर्मिनेट स्ट्रक्चर भयो त्यसलाई के गरी एनालाइसिस गर्ने र इनडिटर्मिनेट स्ट्रक्चर भयो त्यसलाई के गरी एनालाइसिस गर्ने त्यो हेर्ने हो। यदि डिएस हैन, डिग्री अफ स्ट्याटिक हैन, डिग्री अफ स्ट्याटिक यदि 0 भन्दा डिग्री अफ स्ट्याटिक डिएस यदि इक्वल टु 0 छ भने त्यसलाई हामी एनालाइसिस अफ डिटर्मिनेट स्ट्रक्चर भन्छौँ हैन। त्यसलाई चाहिँ हामी इक्विलिब्रियम इक्वेसन युज गरेर एनालाइज गर्न सक्छौँ हैन त्यसलाई हामी। र यदि डिएस हैन 0 भन्दा ग्रेटर छ हैन, 0 भन्दा ठुलो छ भने त्यसलाई हामी एनालाइसिस अफ इन्डिटर्मिनेट स्ट्रक्चर भन्छौँ र त्यसको लागि हामी चाहिँ एडिसनल कम्प्याक्टिबिलिटी इक्वेसन युज गर्छौँ। र the structure can be analyse हैन, एनालाइसिस अफ डिटर्मिनेट स्ट्रक्चरमा हेरौँ, यहाँ हेरे the structure can be analyse by using condition of equilibrium equation हैन। Summation of Fx equal to 0, summation of Fy equal to 0 and summation of Mz equal to 0 हैन। Then it is called determinate structure. कुनै पनि स्ट्रक्चरलाई हामी यो तीनवटा इक्विलिब्रियम इक्वेसन युज गरेर एनालाइसिस गर्छौँ भने त्यसलाई के भन्छ, डिटर्मिनेट स्ट्रक्चर भन्छ हैन। अनि 2D को लागि चाहिँ यो हो। फेरि 3D को लागि summation of Fx equal to summation of Mx equal to 0, summation of Fy equal to 0, summation of My equal to छवटा इक्वेसन युज गरेर गर्छौँ 3D को लागि। अनि summation of Fz equal to 0 अनि summation of Mz equal to 0 3D को लागि। 2D को लागि त यो तीनवटा इक्वेसन युज गर्छौँ, तर 3D को लागि छवटा इक्वेसन युज गर्छौँ। Summation of Fx equal to 0 अनि summation of Mx equal to 0, फेरि summation of Fy equal to 0 अनि फेरि summation of My equal to 0, summation of Mz equal to 0 अनि summation of Fz equal to 0। यो छवटा इक्वेसन हुन्छ के को लागि, 3D को लागि। र यसको चाहिँ cross sectional analysis of determinate structure छ भने हैन, त्यसको एनालाइसिस गर्न चाहिँ क्रस सेक्सनल एरिया र मेटेरियल प्रोपर्टिज चाहिँ थाहा हुनु नभए नि थाहा हुनु पर्दैन हैन, नभए नि हुन्छ हैन, त्यसमा थाहा हुनु हुँदैन, नभए नि हुन्छ। क्रस सेक्सनल एरिया र मेटेरियल प्रोपर्टी चाहिँ थाहा नभए नि हामी एनालाइसिस गर्न सक्छौँ। यो एनालाइसिस अफ डिटर्मिनेट स्ट्रक्चरलाई एनालाइसिस गर्न सक्छौँ। नो स्ट्रेस are develop हैन, स्ट्रेसेस डेभलप हुँदैन यसमा, टेम्परेचर चेन्ज भए पनि स्ट्रेसेस डेभलप हुँदैन, सपोर्ट सेटलमेन्ट भए पनि के भन्छ स्ट्रेसेस डेभलप हुँदैन र ल्याक अफ फिटको कारणले पनि स्ट्रेसेस डेभलप हुँदैन। अब एनालाइसिस अफ हामी इन्डिटर्मिनेट स्ट्रक्चर हेर्छौँ। यसमा चाहिँ with equation of equilibrium some additional compatibility equation are required हैन। अब चाहिँ त्यसलाई हामी यो तीनवटा इक्विलिब्रियम इक्वेसनले गर्न सक्दैन, त्यसको लागि चाहिँ एडिसनल कम्प्याक्टिबिलिटी इक्वेसन रिक्वायर्ड हुन्छ, त्यो हामी पछि हेर्छौँ साथी हो। क्रस सेक्सनल एरिया हैन, यसको लागि क्रस सेक्सनल एरिया र मेटेरियल प्रोपर्टिज हामीलाई थाहा हुनुपर्छ। यो एनालाइसिस अफ इन्डिटर्मिनेट स्ट्रक्चरको एनालाइसिस गर्नको लागि हैन हामीलाई चाहिँ क्रस सेक्सनल र मेटेरियल प्रोपर्टी चाहिँ थाहा हुनुपर्छ साथी हो। Stress are develop due to change in temperature, यदि टेम्परेचर चेन्ज भयो नि हैन स्ट्रेसेस डेभलप हुन्छ, यसमा चाहिँ हुँदैन तर यसमा हुन्छ। सपोर्ट सेटलमेन्ट भए पनि स्ट्रेसेस डेभलप हुन्छ र ल्याक अफ फिट भए पनि स्ट्रेसेस डेभलप हुन्छ। र यसलाई हामी चाहिँ डिग्री यसलाई चाहिँ रिडन्डेन्ट स्ट्रक्चर नै भन्छौँ हैन र हाइब्रिड स्ट्रक्चर नै भन्छौँ। एनालाइसिस अफ इन्डिटर्मिनेट स्ट्रक्चरलाई रिडन्डेन्ट स्ट्रक्चर नै भन्छौँ र हाइब्रिड स्ट्रक्चर नै भन्छौँ। र यो चाहिँ कब युज हुन्छ साथी हो, जब degree of static greater than 0 हुन्छ, त्यसलाई हामी चाहिँ इन्डिटर्मिनेट स्ट्रक्चर भन्छौँ। तर यदि degree of static equal to 0 हुन्छ भने त्यसलाई हामी डिटर्मिनेट स्ट्रक्चर भन्छौँ हैन। यो चाहिँ हामी हेरिसकेछौँ। डिएस कसरी फाइन्ड गर्ने त्यो हामी पहिले हेरिसकेछौँ साथी हो। यसको लागि तपाईँ इन्डिटर्मिनेसीको हैन च्याप्टर गएर हेर्नु होला, त्यसमा मैले सबै हैन स्ट्याटिक त्यो के भन्छ डिएस के गरी फाइन्ड गर्ने त्यो सब एक्सप्लेन गरेको छु। यसको पार्ट 1 स्ट्रक्चरको पार्ट 1 गएर हेर्नु साथी। अब यहाँ चाहिँ हैन एनालाइसिस अफ डिटर्मिनेट स्ट्रक्चर हामी इक्विलिब्रियम इक्वेसनले गर्न सक्छौँ, तर एनालाइसिस अफ इन्डिटर्मिनेट स्ट्रक्चरको लागि हामी के मेथड फ्लो गर्छौँ त्यो हेरौँ साथी हो। अब त्यसको लागि हामी दुईटा मेथड फ्लो गर्छौँ, एउटा एक्ज्याक्ट मेथड हुन्छ र एउटा चाहिँ एप्रोक्सिमेट मेथड हुन्छ हैन। र एक्ज्याक्ट मेथड चाहिँ एकुरेट मेथड हो। यसमा चाहिँ क्रस सेक्सनल एरिया र मेटेरियल प्रोपर्टिज दुईटै हामीलाई आवश्यकता पर्छ यो मेथड युज गर्दाखेरि। अनि एक्ज्याक्ट मेथडमा पनि दुईटा मेथड छ, एउटा फोर्स मेथड छ, एउटा डिस्प्लेसमेन्ट मेथड छ। डिस्प्लेसमेन्ट मेथड र एप्रोक्सिमेट मेथडमा अब हेरौँ। एप्रोक्सिमेट मेथड हैन, यो चाहिँ एकुरेट हुँदैन, यो एप्रोक्सिमेट हामी कमसेकम यति हुन्छ भ्यालु भनेर हामी हेर्छौँ साथी हो। मेटेरियल प्रोपर्टिज एन्ड यसमा चाहिँ क्रस सेक्सनल र मेटेरियल प्रोपर्टी चाहिँ रिक्वायर्ड हुँदैन। Material properties and cross section are not required. Indeterminate structure are converted into determinate structure, then analyze using equation of equilibrium. त्यसलाई पहिला इन्डिटर्मिनेट स्ट्रक्चरलाई हामी डिटर्मिनेट स्ट्रक्चरमा कन्भर्ट गर्छौँ हैन, इन्डिटर्मिनेट, अनि त्यसपछि इक्विलिब्रियम इक्वेसन युज गर्छौँ। फ्लोइङ मेथड कुन कुन मेथड युज गर्छौँ साथी हो? यो एप्रोक्सिमेट मेथडमा पोर्टल फ्रेम मेथड हुन्छ हैन, एउटा क्यान्टिलिभर मेथड छ, एउटा फ्याक्टर मेथड छ। अब यो त हामी युज गर्दैनौँ, एक्ज्याक्ट मेथड हामी युज गर्छौँ प्राय हैन, यो मेथड युज गर्दैन त्यति। त्यसैले एक्ज्याक्ट मेथडको अब हेरौँ। एक्ज्याक्ट मेथड चाहिँ दुई टाइपको हुन्छ साथी हो, एउटा फोर्स मेथड हुन्छ र एउटा डिस्प्लेसमेन्ट मेथड हुन्छ। External reaction and member force are unknown हैन, त्यसको एक्सटर्नल रियाक्सन र मेम्बर फोर्स हैन, मेम्बर फोर्समा एक्सटर्नल रियाक्सन सपोर्टमा कति रियाक्सन छ, मेम्बर फोर्समा इन्टरनल रियाक्सन कति छ, त्यो चाहिँ अननोन हुन्छ साथी हो। Joint deformation delta and theta are unknown, यसमा चाहिँ डिस्प्लेसमेन्ट र स्लोप चाहिँ अननोन हुन्छ, delta and theta. Number of compatibility equation are equal to DS हैन, यसमा number of compatibility equation are equal to DS, DS सँग static number of compatibility equation are equal to DS हैन, स्ट्याटिक डिटर्मिनेसीसँग इन्डिटर्मिनेसीसँग इक्वल हुन्छ number of compatibility equation static of इन्डिटर्मिनेसीसँग। This method is suitable when DS is smaller than dK हैन। यो मेथड कब सुटेबल हुन्छ? जब डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी चाहिँ हैन डिग्री अफ फ्रिडम केनेटिक इन्डिटर्मिनेसीसँग सानो हुन्छ। यसलाई डिकेलाई डिग्री अफ फ्रिडम पनि भन्छ र केनेटिक इन्डिटर्मिनेसी पनि भन्छ, यसलाई स्ट्याटिक इन्डिटर्मिनेसी भन्छ डिएसलाई। यो सब हामी पहिल्यै एक्सप्लेन गरिसकेको छौँ साथी हो पार्ट वानहरूमै। र यसमा चाहिँ नम्बर अफ मेथड हैन, यसमा फोर्स मेथडमा कुन कुन मेथड आउँछ? स्ट्रेन इनर्जी मेथड आउँछ, क्यास्टिग्लिनो मेथड आउँछ, मेथड अफ कन्सिस्टेन्ट डिफर्मेसन आउँछ हैन, अनि अर्को चाहिँ virtual work and unit load method आउँछ, column analogy method, three moment theorem method, minimum potential energy method र फ्लेक्सिबिलिटी म्याट्रिक्स मेथड। यो सब केमा आउँछ? फोर्स मेथडमा आउँछ साथी हो। अब चाहिँ डिस्प्लेसमेन्ट मेथड हेरौँ हैन। जोइन्ट डिफर्मेसन यो डिफ्लेक्सन र थिटा are unknown हुन्छ, स्लोप डिफ्लेक्सन र स्लोप चाहिँ अननोन हुन्छ। Number of unknown are equal to dK हैन, degree of freedom. Number of unknown चाहिँ कोसँग इक्वल हुन्छ? डिग्री अफ फ्रिडमसँग इक्वल हुन्छ। This method is suitable when dK is smaller than DS. अब डिग्री अफ फ्रिडम भन्दा degree of freedom, degree of static indeterminacy चाहिँ ठुलो भयो भने मात्र यो मेथड हामी डिस्प्लेसमेन्ट मेथड फ्लो गर्छौँ। डिग्री अफ फ्रिडम भन्दा वा डिग्री अफ केनेटिक इन्डिटर्मिनेसी भन्दा हैन स्ट्याटिक इन्डिटर्मिनेसी ठुलो भयो भने हैन मात्र हामी यो डिस्प्लेसमेन्ट मेथड युज गर्छौँ। नम्बर अफ मेथड हैन, अब यो मेथड, यो डिस्प्लेसमेन्ट मेथड चाहिँ कतिवटा छन् त्यो हेरौँ साथी हो। यसमा चाहिँ मोमेन्ट डिस्ट्रिब्युसन मेथड छ हैन र स्लोप डिफ्लेक्सन मेथड छ, एउटा कानी मेथड भन्ने हामी युज गर्छौँ र स्टिफनेस म्याट्रिक्स डिस्प्लेसमेन्ट मेथड। यो सब चाहिँ केमा पर्छ साथी हो? डिफ्लेक्सन मेथड, डिस्प्लेसमेन्ट मेथडमा पर्छ यो सब। Moment distribution method, slope deflection method र एउटा कानी मेथड र स्टिफनेस म्याट्रिक्स मेथड, यो सब डिस्प्लेसमेन्ट मेथडमा पर्छ साथी हो। अब